Morning guys, welcome back to my channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म नि एकदम फिट एन्ड फाइन छु। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक र सब्स्क्राइब गरेर साथ र सपोर्ट दिनु होला। आज चाहिँ 14th day हो मेरो डेली भ्लगिङको। तपाईहरुले हेरेर एकदम माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अगाडि पनि यस्तै साथ दिनु होला साथीहरू। आज चाहिँ मजाले घाम लागेको छ, हेर्न सक्नुहुन्छ घाम लागेको छ। आज चाहिँ एकदम राम्रो दिन छ अनि यस्तै साथ र सपोर्ट दिनु होला साथीहरू। आज चाहिँ मैले के के गर्छु हेर्नु होला। साथीहरू, मैले चाहिँ लाइसेन्सको फर्म भरेको थिएँ अनि आज चाहिँ मेरो बायोमेट्रिक र मेडिकलको हो, त्यही भएर म चाहिँ आएको छु। हेर्न सक्नुहुन्छ, यो चाहिँ बेलबासमा छ।
यताभित्र आउँदा चाहिँ यति धेरै लामो लाइन लागेको रहेछ, हेर्न सक्नुहुन्छ तपाईहरुले। यति धेरै लाइन यहाँदेखि स्टार्ट भएको छ, उतासम्म छ, उता पनि लाइन छ। अनि म चाहिँ यहाँ टोकन लिन गइरहेको छु। मेरो चाहिँ फर्स्टमा मेडिकल हुन्छ अनि यहाँनिर चाहिँ मेरो मेडिकल भएको थियो। मेडिकलमा चाहिँ I checkup गरेको थियो। उता चाहिँ भित्तामा चाहिँ लेटर्स लेखेछ, त्यो लेटर्सलाई चाहिँ ऐनामा हेरेर भन्ने थियो। अनि मेरो चाहिँ भइसकेको थियो, भएर चाहिँ यहाँबाट टोकन सोकन पाएर म गइसकेको थियो। उता अर्को यहाँनिर आएको थिएँ। यहाँनिर टोकन लिँदा त मेरो टोकन जम 68 नम्बर थियो अनि यहाँनिर चलिरहेको थियो 12-13 नम्बर। हेर्न सक्नुहुन्छ कति बेरसम्म मैले कुरेँ होला।
मैले चाहिँ रसिद पनि लिइसकेको छु, हेर्न सक्नुहुन्छ 500 लाग्यो यो कागजलाई। अब चाहिँ 6 गते चाहिँ लिखित छ, लिखितमा आउने हो, रिटन टेस्ट छ मेरो। अनि म चाहिँ अब त्यो घरतिर गइरहेको छु, हेरेर साथ र सपोर्ट दिनु होला साथीहरू। आज चाहिँ मेरो लाइसेन्सको फर्म भरेको थिएँ मैले पहिल्यै, अनि फेरि त्यसको चाहिँ आज बायोमेट्रिक र मेडिकल थियो अनि म चाहिँ गरेर आइसकेको छु। अनि मेरो रिटन चाहिँ माघको 6 गते छ। हेर्दै गर्नु होला साथी कस्तो के हुन्छ। अनि म चाहिँ घर फर्किसकेको छु, अब चाहिँ खाना खान्छु। साथीहरू, यो चाहिँ हाम्रो खाना हो आजको, भात दाल अनि यो चाहिँ तरकारी, तरकारीमा छ साग अनि आलु। यो चाहिँ गगनको भाग, मम्मीले यहाँ खाँदै हुनुहुन्छ, यहाँ बाबाले खाँदै हुनुहुन्छ। कस्तो छ मम्मी टेस्ट? मम्मीले अचार आज बनाउनु भएको हो, टेस्टी बनाउनु भएछ होला, हेरौँ।
यस, मिठो भयो।
म खाएर देखाउँछु।
हामी चाहिँ अब खाना खाँदैछौँ गाइस, बाई बाई।
साथीहरू, म चाहिँ बिहानै 10 बजेतिर मेरो त्यो लाइसेन्सको कामहरू गरेर पनि आइसकेको छु। अनि आएर भात बिहान 10 बजी गएको अनि 12 बजेतिर फर्केको थियो। मेरो चाहिँ मेडिकल र बायोमेट्रिक थियो, त्यो सबै सकेर म चाहिँ घर फर्केँ। साथीहरू, मलाई चाहिँ आधा किलोको मुलाको अचार अर्डर आएको छ देवीनगरदेखि, अनि म चाहिँ अब लगिदिन्छु डेलिभर गर्नको लागि म गइरहेको छु। तपाईँहरूले मेरो भिडियो हेर्नु भएको छ, धेरै धेरै धन्यवाद। अनि यस्तै साथ र सपोर्ट दिनुहोला। मेरो लाइफमा के के हुन्छ त्यो सबै मैले देखाउँछु। डेली भ्लग आइरहेको छ साथीहरू, तपाईँहरूले मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद। साथीहरू, मैले चाहिँ प्याक गर्न लागेको आधा किलो मुलाको अचारको लागि। यो चाहिँ हाम्रो सरस्वती कार्की म्यामको लागि हो। यो चाहिँ देवीनगरदेखि अर्डर आएको हो हाम्रो। मैले चाहिँ स्टिकर लगाइसकेको छु अनि माथिको पनि मैले सिल प्याक गर्न लागेको छु। यसलाई चाहिँ अलिक मजाले गर्न पर्यो साथीहरू, हेर्न सक्नुहुन्छ। म चाहिँ गर्दै यसलाई प्याक गर्छु अनि हेर्नु होला। यो चाहिँ भित्रको तेलहरू लिक नहोस् भनेर यसरी सेफ्टीको साथ लगाइन्छ। यत्तिको भइसकेको छ साथीहरू, यो चाहिँ भइसकेको छ। यसलाई चाहिँ अब म अफ गरिदिन्छु यो, अनि त्यसपछि यसलाई चाहिँ बन्द गरिदिन्छु, एकदम मजाले बन्द गर्ने।
अनि जो एक्स्ट्रा बचेको छ त्यसलाई चाहिँ यसरी निकालिदिनुहोस्। तपाईँहरूले कट नि गर्न सक्नुहुन्छ कैँचीले। यो चाहिँ एल्युमिनियम फोइलको हो है, एल्युमिनियम फोइलको मैले युज गरिरहेको छु, हेर्न सक्नुहुन्छ। ल, यो अलिअलि निस्केको त केही हुन्न, यत्तिको। ए साथीहरू, यत्तिको भयो है, हेर्न सक्नुहुन्छ यति राम्रो मुलाको अचार, यति टेस्टी छ कि अमिलो नै भइसकेको छ। यो अस्ति भर्खर बनाएको, यो चाहिँ एक्स्ट्रा बचेको, यो चाहिँ फोहोर हो। अनि यसलाई चाहिँ माथिबाट सिल प्याक नै गर्नुपर्छ। अब चाहिँ म सिल प्याक गर्छु है। यस्तो यस्तो प्लास्टिकको हुन्छ, यसले चाहिँ मजाले यसलाई ऱ्याप गर्नुपर्छ यसरी। यसरी मजाले ऱ्याप गर्नुहोस् है साथीहरू, यसरी ऱ्याप गर्नुपर्छ। साथीहरू, भयो यो रेडी, एकदम सिल ऱ्याप गरेर यत्तिको भयो। अब चाहिँ यसलाई चाहिँ झोलामा, यो फाइबरको ब्याग हुन्छ, यसमा चाहिँ हालेर चाहिँ हामीले डेलिभर गर्छौँ है साथीहरू। हेर्न सक्नुहुन्छ यो हाम्रो अर्डर आधा किलो मुलाको अचारको रेडी भइसकेको छ। साथीहरू, म चाहिँ जान लागेको अब। यो चाहिँ आधा किलोको मुलाको अचार हो, देवीनगरमा डेलिभर गर्न जान्छु अनि हजुरहरूलाई देखाउँछु।
हाम्रो कस्टमर देवीनगरदेखि उहाँले चाहिँ आधा किलो मुलाको अचार अर्डर गर्नुभएको छ। अनि मिठो लाग्यो भने फेरि अर्डर गर्नु होला है म्याम। ल।
साथीहरू, म चाहिँ अचार डेलिभर गरेर आइसकेको छु घरमा। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ, मन परेछ भने तपाईँहरूले लाइक र सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि कस्तो खालको भिडियोहरू मनपर्छ तपाईँहरूले भन्न सक्नुहुन्छ, मलाई सजेसनहरू पनि दिन सक्नुहुन्छ। Thank you so much guys, bye.